नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदाका दिन जस्तै आज पनि हजुरहरू समक्ष ज्योतिषसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। ज्योतिषमा विशेष गरेर आज म हजुरहरूलाई अङ्क गणितमा आश्रित रहेर हजुरहरूलाई जानकारी दिने प्रयासमा रहिआएको छु। विशेष गरेर हरेक व्यक्तिहरूलाई एउटा जनचासो रहिआएको हुन्छ कि मेरो भाग्योदय कहिले हुन्छ होला भनेर हरेक व्यक्तिले प्रश्न गरिराख्नु भएको हुन्छ। भाग्योदय कहिले हुन्छ गुरु, भाग्योदयको टाइम कहिले छ भनेर हरेक व्यक्तिले प्रश्न गरिराख्नु भएको हुन्छ। त्यसैले आधार मानेर हरेक व्यक्तिलाई सजिलो होस् र आफैले पनि मेरो भाग्योदय यो समयमा हुन्छ भन्ने पत्ता लगाउन सकुन् भन्ने आशयले आज म हजुरहरू समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। यसको लागि सर्वप्रथम हजुरले मूलाङ्क प्राप्त गर्नुपर्ने हुन्छ, मूलाङ्क पत्ता लगाउनु पर्ने हुन्छ। मूलाङ्क पत्ता लगाउने सजिलो नियम म हजुरलाई बताइदिन्छु। सर्वप्रथम हजुरले मूलाङ्कको लागि जोड्नु पर्दछ अङ्क 1 देखि 9 सम्म को गतेमा हजुरको जन्म भएको छ भने मूलाङ्क 1 2 3 4 5 6 7 8 9 हुँदै जान्छ। यदि हजुरको 10 गते जन्म भएको छ भने मूलाङ्क 1 रहन्छ, 11 गते जन्म भएको छ भने मूलाङ्क 2 रहन्छ, 12 गते जन्म भएको छ भने मूलाङ्क 3 रहन्छ। त्यसैगरी हजुरको जोड्नु पर्दछ 12 गते हुँदाखेरि 3 कसरी रह्यो भन्दाखेरि 1 र 2 जोडेर 3 भयो, 3 मूलाङ्क हजुरको। यदि हजुरको 19 गते जन्म भएको छ भने 1 र 9 जोड्दा 20 अथवा हजुरको 2 मूलाङ्क हो। त्यसैगरी हजुरको 29 गते जन्म भएको छ भने 2 र 9 जोड्दाखेरि 11 मूलाङ्क हजुरको 1 हो। त्यसैगरी हजुरको 32 गते जन्म भएको छ भने 3 र 2 5 मूलाङ्क हजुरको 5 हो। अब हजुरले मूलाङ्क त पत्ता लगाइसक्नुभयो। मूलाङ्क पत्ता लगाइसकेपछि हजुरको भाग्योदय कहिले हुन्छ त भन्ने बारेमा म अब बताइदिन गइरहेको छु। यदि हजुरको मूलाङ्क 1 छ भने हजुरको 25 वर्षको समयमा हजुरको भाग्योदय रहन्छ। 25 वर्षको समयबाट हजुरले गर्न आँटेका कामहरू पुरा हुँदै जाने कुराहरू रहन्छन्। त्यसैगरी यदि हजुरको मूलाङ्क 2 हो भने हजुरको 24 वर्षको उमेरबाट हजुरको भाग्योदय हुन्छ। 24 वर्षदेखि अगाडिबाट हजुरले गर्न आँटेका कामहरू सफलता हुन्छन्। यदि हजुरको मूलाङ्क 3 हो भने 32 वर्षको समयबाट हजुरको भाग्योदय रहन्छ। यदि हजुरको 4 मूलाङ्क हो भने 42 वर्षको उमेरबाट हजुरको भाग्योदय हुन्छ। यदि हजुरको 5 मूलाङ्क हो भने हजुरको 32 वर्षको उमेरबाट हजुरको भाग्योदय बन्ने योग देखिन्छ। यदि हजुरको 6 मूलाङ्क हो भने 25 वर्षको उमेरबाट हजुरको भाग्योदय भइदिन्छ। यदि हजुरको 7 मूलाङ्क हो भने 38 वर्षको समयबाट हजुरको भाग्योदय रहन्छ। यदि हजुरको 8 मूलाङ्क हो भने 27 वर्षको समयबाट हजुरको भाग्योदय रहन्छ। यदि हजुरको 9 मूलाङ्क हो भने 28 वर्षको समयबाट हजुरको भाग्योदय हुने योग हजुरको अङ्कगणित अथवा ज्योतिष शास्त्र अनुसार बताइन्छ। दर्शक मित्रहरू, यो त थियो भाग्योदय हुने समय र समयको जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने धेरैभन्दा धेरै दर्शक मित्रहरूसम्म पुर्याइदिनको लागि सहयोग गर्नुहोला। त्यसको लागि हजुरले सेयर गरिदिनु पर्ने हुन्छ। यदि हजुरलाई भिडियोमा केही कमी कमजोरी देखिएका छन् भने अवश्य पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हजुरलाई हामीहरूसँग प्रत्यक्ष भेटेर अन्य धेरै जानकारीहरू प्राप्त गर्ने, आफ्ना समस्याहरू बताउने र हामीहरूसँग भाग्यको बारेमा जानकारीहरू लिने इच्छा लागिरहेको छ भने प्रत्यक्ष भेट्न सक्नुहुन्छ। हामीहरू गङ्गापुर नजिकै लक्ष्मी नेरा हामीहरू रहेका छौँ, आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। र यदि हजुरहरू काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हामीहरूलाई अहिले नेट टेलिफोनको माध्यमद्वारा पनि हजुरहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हामीहरूले हजुरहरूलाई नै सजिलो होस् भनेर अहिले वेबसाइटको व्यवस्था पनि गरिसकेका छौँ। www.astrologermeghnath.com हाल्नुभयो भने हजुरले वेबसाइटमा पनि हामीहरूलाई देख्न सक्नुहुन्छ। युट्युबमा त देखि नै राख्नु भएको छ। त्यसै गरी युट्युबको तल कमेन्ट बक्समा पनि हजुरले आफ्नो डेट अफ बर्थ र टाइम अनि निश्चित प्रश्नहरू राख्न सक्नुहुन्छ। राख्नुभयो भने हामीहरू समय मिलेको अवस्थामा त्यही नै हजुरहरूलाई प्रत्युत्तर दिने पनि प्रयासमा रहनेछौँ। हजुरहरू कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ यसको बारेमा अवश्य पनि जानकारीहरू गराइदिँदै जानुहोला र कुनै यस्ता किसिमका जानकारीहरू राख्ने इच्छा लाग्यो भने अवश्य पनि सम्झन सक्नुहुन्छ। मोबाइल नम्बर माथि नै छ, त्यही टेलिफोन नम्बरमा सम्पर्क गरेर यदि हजुरहरूलाई भिडियो मनपर्छ, अन्य पनि यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने छेउमा रहेको सब्सक्राइब बटनलाई चुस्सो छोइदिनु होला। त्यो गर्नुभयो भने हजुरले हामीहरूले अपलोड गरेका भिडियो र हजुरले दिन प्रतिदिन हेर्न सक्नुहुन्छ भन्ने आज हजुरहरू समक्षबाट बिदा हुन्छु। अन्य जानकारीहरू पनि पुनः पुनः राख्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।